मर्निङ गाइस, सबैजनालाई माया छ, बिग लभ सिधै सुर्खेतबाट। चिसो छ काठमाडौँमा, तपाईँहरूको ठाउँमा के कस्तो छ, के भइरहेको छ? अलिकति रुगाले पनि सताइरहेको छ, चिसोको कारणले नै होला, तातो पानी खाइरहेको छु। अनि आजको स्पेसल के हो भन्दा हामीहरू चाहिँ मेरो एकजना सौगात घिमिरे साथी हुनुहुन्छ, उहाँलाई चाहिँ मैले मायाले ज्वाइँ साहब भन्ने गर्छु। उहाँ र मेरो चाहिँ आजको ट्रिप भनेको पशुपति दर्शन हुनेछ। पशुपति पछि चाहिँ हामी चिया गफको लागि कता जान्छौँ, let's see, हेर्दै गरौँ। अब मन्दिर जाने कुरो त्यत्तिकै फोहोरी भएर जाने कुरो भएन। अब मन्दिर जानको लागि चाहिँ स्पेसल्ली नुहाउनु पर्ने हुन्छ, त्यो कारणले गर्दा चाहिँ म नुहाउन जाँदैछु। अब नुहाएर म रेडी भइसकेपछि चाहिँ ज्वाइँ साहब मलाई सायद लिन आउनुहुन्छ होला। त्यसपछिको बाँकी के कस्तो हुन्छ सबै म तपाईँहरूलाई देखाउँछु। अहिलेको लागि प्याकअप, अहिले चाहिँ म नुहाउन जान्छु ल। बाई बाई गाइज, फेरि भेटौँ होला। ल है केटा हो, म चाहिँ नुहाएर पनि आइसकेँ, चिसो भयो भनेरै कपमा चाहिँ तातो पानी खाँदैछु। सरी, चिसो भन्दा नुहाउनु त तातो पानीले नै नुहाएको हो, तर चिसोमा तातो पानी एकदम बेस्ट। अलिकति मलाई चिसो पनि सुक्दैन, त्यही हो। अब चट्ट ज्वाइँ साहबलाई कल गरेर रेडी हुँदै हुनुहुन्छ अरे। अब म चाहिँ नुहाइधुवाइ गरिसकेँ, नुहाइधुवाइ गरिसकेपछि चाहिँ तातो पानी खाँदैछु। तातो पानी खाएर हामी चाहिँ एकछिनमा अब ज्वाइँ साहबसँग मिटअप गरेर चाहिँ जानुपर्ने हुन्छ उता पशुपतितिर। बाँकी के कस्तो हुन्छ भेटघाट भएपछि देखाउँछु ल। अहिलेको लागि प्याकअप। ल, म चाहिँ यहाँदेखि निस्किसकेँ। यति कुरे, यति कुरे, यति कुरे, अझै ज्वाइँ साहब आइभन्नु भएको छैन। म चाहिँ चिया खाने ठाउँमा गएर कुर्दै बस्छु। यस्तो छ ग्याङ मेरो लुक्स यहाँनिर, यस्तो छ है त, यो गल्ली यस्तो छ यहाँनिर। प्याकअप। अब फाइनल्ली यहाँनिर आएर चाहिँ म कुर्न बसिरहेको छु हाम्रो ज्वाइँ साहबलाई। यति ढिला गर्नुभयो, यति ढिला गर्नुभयो भन्दा लाज होला ग्याङ। 10 बजेर 15 मिनट गइसक्यो, अहिलेसम्म हामी मन्दिर गएको छैनौँ। म त रेडी उ बेला नै भएको हो। उहाँ चाहिँ मैले चारचोटि फोन गर्दा पनि सुतेर म त निदाएछु जेठान साहब, अब चाहिँ उठ्छु भन्दा भन्दा मलाई कुराएर बस्नु भएको छ अहिलेसम्म होइन। यो चाहिँ हामी सधैँ चिया खाने ठाउँ हो। यो मैले अस्तिको, योभन्दा अगाडिको हाम्रो चितलाङको भ्लगमा पनि भनेको थिएँ, 32 क्याफे भनेर। यो चाहिँ सधैँ आउने ठाउँ हो हाम्रो। यहाँ चाहिँ हामी रेगुलर कस्टमर नै हो, आइरहेको हुन्छौँ। म चाहिँ यहाँनिरै पर्खिरहेको छु उहाँलाई। अब ऊ चाहिँ काम सकेर सिधै यहीँ आएर चाहिँ मलाई भेट्छ। अनि भेटिसकेपछि चाहिँ सायद हामी यहाँदेखि निस्किन्छौँ होला। म चाहिँ अहिले तातो पानी खाइरहेको छु यहाँनिर पनि। अनि त्यही नै हो। अब हेर्नु, सबैजनाले माया साथ सपोर्ट चाहिँ दिइराख्नु होला। मायाको यो क्याफेको चाहिँ यस्तो लुक्स पनि तपाईँहरूलाई चाहिँ यस्तो टाइपको छ भनेर तपाईँहरूलाई देखाउने नै छु, हेर्नु होला है त। अब ज्वाइँ साहब आएपछि चाहिँ हामी यहाँदेखि निस्किन्छौँ, तर टाइम चाहिँ लाग्छ क्या, के गर्नु, ढिला लास्टै कुरो यार। म त अति यस्तो रिसाउँछु नि ज्वाइँ साहब। अब 32 क्याफेबाट निस्किँदैछौँ, खाजा खाएको पैसा पेमेन्ट गर्छौँ। रिसेप्सनमा यति राम्रो मान्छे बस्दै हुनुहुन्छ यहाँनिर। ज्वाइँ साहबले साह्रै ढिला गर्नुभयो, तर पनि केही छैन। अब हामी यहाँनिर अब पशुपति चाहिँ जाँदैछौँ यहाँनिर टक्क लाएर। तपाईँ दिनुहुन्छ कि म दिउँ? दिनुहुन्छ? अलिकति 50-60 रुपियाँ क्यास राख्नु पाए हुन्थ्यो कि हामीले।
क्यास दिनुहुन्छ त?
अब 32बाट निस्केर चाहिँ चट्ट जान्छौँ हामी। त्यहाँ हाम्रो बाइक चाहिँ त्यहाँनिर छ।
तपाईँहरू देख्न सक्नुहुन्छ। पल्सर हो, फेरि पल्सर भयो ग्याङ। आज काठमाडौँको माहौल चाहिँ अलिकति त्यस्तै त्यस्तै छ, गर्मी खासै धेरै छैन, चिसो चिसो छ, बादल लागे जस्तो छ। तपाईँहरूको अर्थमा के भन्छ, के बुझ्नुहुन्छ है? हामी चाहिँ जाँदैछौँ अहिले पशुपतितिर। ज्वाइँ साहब राइडर हुनुहुन्छ, टक्क चलाइरहनु भएको छ 41, 42, 50को स्पिडमा है। अनि यहाँनिर चाहिँ अब यस्तो छ यो यहाँको अवस्थाहरू। काठमाडौँको ट्राफिक पनि अति गाह्रो छ ग्याङ, के गर्नु? आज चाहिँ पशुपति घुम्नको लागि जाँदैछ ग्याङ। ल गाइस, अब चाहिँ हामी टक्क लाएर पशुपतिको एरियामा चाहिँ छिरिसकेका छौँ। यहाँ चाहिँ यस्तो पूजा गर्ने मान्छेहरूको चाहिँ भिडभाड छ, यसो गाडीहरू यतातिर पार्किङ छ। अनि हुन्छ, बाइक पनि हामी यहाँ नजिक चाहिँ पार्किङ गर्दैछौँ है। अनि हाम्रो ज्वाइँ साहबले चाहिँ बाइक अब पार्किङ गर्दै हुनुहुन्छ। यो सबै पार्किङ एरिया हो, ऊ त पार्किङ गर्न जानुभयो त्यहाँनिर हो है। अब चाहिँ हामी टक्क लाएर यो पशुपतिको यता माथिबाटको चाहिँ के हो, यस्तो छ यहाँ पशुपति वरिपरि। अनि चट्ट लाएर भित्र छिर्छौँ हामी। अब के कस्तो हुन्छ अपडेटहरू दिन्छु ल हजुरहरूलाई। के समय सकेर बस्नु होला, छड्केसलाई माया छ, बिग लभ है सबैजनालाई। तल्लोपट्टिको गेट यहाँ जस्तो यस्तो खैरी पिँढीहरू पनि आउँछ है, विदेशी मान्छेहरू आउनुहुन्छ। यो चाहिँ हामी टक्क भित्र छिर्दैछौँ यहाँनिर। हाम्रो चाहिँ सबै त्यहाँ हिँडिरहनु भएको छ है। कस्तो लागिरहेको छ जय साहब?
मलाई एकदम रमाइलो लागिरहेछ।
हो, चट्ट लाएर हामी चाहिँ हिँड्दैछौँ यहाँनिर। अब पुग्छौँ हामी, त्यसपछि हेरौँ है के कस्तो छ है ग्याङ है। यहाँ चाहिँ पूजाको सामानहरू राख्नु भएको छ आन्टीहरूले है। टक्क लाएर पूजाको सामानहरू यहाँनिर चाहिँ। अब यो चाहिँ गेटको भित्र छिरिसक्यो हामी। यहाँदेखि भित्र जाने ठाउँहरू छ है। हामीहरू चाहिँ उतादेखि टक्क आइसकेपछि यहाँनिर चाहिँ यो जुत्ता चप्पल राख्ने ठाउँहरू छ है। अनि मैले पनि खोलेँ।
75 परेको छ।
ए, जय सरले पनि खोलिसक्नु भयो। हाम्रो चाहिँ 675 होइन। यो चाहिँ अब यो जुत्ता राखेको ठाउँ हो। यो साँचो हामीले दियो भने चाहिँ उहाँले जुत्ता दिनुहुन्छ। ज्वाइँ साहब त्यहाँ हुनुहुन्छ। यस्तो छ यहाँनिरको लुक्स। अनि अब हामी चाहिँ यहाँबाट चाहिँ टक्क तलतिरतिर चाहिँ जान्छौँ मजाले।
पार्टी चाबेल साथ काठमाडौँ।
ज्वाइँ साहब र म चाहिँ यहाँनिरै छौँ। हामी चाहिँ हिँडिसक्यौँ तलतिर। अब त्यही नै हो है।
खोलेर अब हामी
हिँडिसक्यौँ मन्दिरतर्फ अब यहाँनिर चाहिँ यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट चट्ट यो भ्यूहरू, बाँदरहरू यस्तो टाइपको छ।
लाग्यौँ।
अनि तपाईँहरूलाई चाहिँ लाग्न सक्छ कि अब पशुपति चाहिँ गयो होइन, पूजाको सामान किन लिएन, किन पूजा गरेन भन्ने टाइपको पनि हुन्छ। अब हाम्रो चाहिँ प्लानिङ अलि अर्कै टाइपको बनाएको थियो, तर अपरझट हामी चाहिँ अर्कै तरिकाले मोडिन पर्ने भयो। अनि हाम्रो बिहानैको प्लान थियो अलिकति छिटै उठेर छिटै आउने भन्ने कुराहरू थियो। ज्वाइँ साहबको चाहिँ अलिकति काम विशेषको कारणले गर्दा चाहिँ ढिला भयो होइन। ढिला भइसकेपछि अब हामी चाहिँ नेक्स्ट टाइम बरु मजाले सामान किनेर पूजा गर्न आउने भन्ने कुरा भयो। अनि अब हामीहरू चाहिँ अहिले यत्तिकै जोस हेर्न, भिजिट गर्न मात्रै, के कसो छ बुझ्न, दर्शन गर्न मात्रै बाहिरबाट आएको, तर भित्रै पूजा गर्ने हिसाबले चाहिँ नेक्स्ट टाइम आउने कुरा भयो। त्यो भएको कारणले गर्दा चाहिँ यस्तो हो है। अनि त्यही नै हो, के कस्तो हुन्छ सब देखाउँछु है त। ओए, टुक्लास।
मैले चस्मै लगाउनु पर्यो।
यो एरिया हो पशुपतिको मेन गेट चाहिँ त्यहाँनिर छ। यो चाहिँ यहाँनिर लाइन लागेर यहाँबाट धेरै कष्ट गरेर बल्ल भित्र छिर्नुपर्छ। यहाँ बाँदरहरू चाहिँ यस्तो टाइपको छ यहाँनिर है।
नानी बाबुहरूले गीत गाइरहेको छ यहाँनिर। अनि चट्ट लाएर ज्यासर हिँडिरहनु भएको छ। हामी चाहिँ दर्शन मात्रै गर्न आएको है। अनि फोटो सेसन पनि भइरहेको छ यहाँनिर। यस्तो भएछ, हाम्रो जय साहब हुनुहुन्छ यहाँनिर। जय साहब, हेर्नु न, पशुपतिको छेउछाउमा आएर चाहिँ तपाईँ स्पेसली के भन्न चाहनुहुन्छ?
म चाहिँ योपालि चाहिँ बालेनले जित्नु पर्ने हुन्छ, जसरी भए पनि।
जय घन्टी, जय बालेन। बालेनले जित्नुपर्छ। अबको प्रधानमन्त्री बालेन शाह हुनुपर्छ। जय नेपाल। हामी चाहिँ अब यहाँबाट टक्क लाएर फोटोसोटो यसो भिडियो सिडियो खिचेर चाहिँ अब अलिकति बाहिरको यसो अरू पनि हेर्दैछौँ। यहाँनिर चाहिँ सब यतापट्टि हुनुहुन्छ, म यहाँनिर छु। चट्ट लाएर अब चाहिँ यहाँदेखि निस्किनै पर्ने हुन्छ क्या। बाहिरतिरको माहौल के कस्तो छ तपाईँहरूलाई देखाइहाल्छु ल। हामी चाहिँ दर्शन मात्रै गर्न आएको, त्यसो त पूजासुजा गर्ने गरी फेरि आउँछौँ नेक्स्ट टाइम है। ल, यहाँनिर चाहिँ यसो परेवाको चारो सारो खाने ठाउँहरू छ, पानी राखिदिएको छ यहाँनिर पशुपतिको एरियामा है। अनि टक्क मान्छेले चारो हालिदिन्छ, चारो खान यति धेरै परेवाहरूको भिड हुन्छ यहाँनिर। अनि हामी चाहिँ यहाँ छौँ टक्क लाएर परेवाको छेउमै बसिरहेको छौँ, दाना खाइरहेको छ मजाले। मान्छेहरू दाना हालिदिँदैछ। यताउताबाट हिँडेको त फास्ट बनाउनु पर्ला क्या। ल ग्याङ, त्यही हो है। अब चाहिँ हामी पशुपतिबाट निस्केर चट्ट लगाएर हिँड्दैछौँ। हाम्रो अर्को कुनै ठाउँ जाने प्लान भयो अन the spot. हामी जान्छौँ होला अब सायद बौद्ध। अब बौद्धमा गएर चाहिँ तपाईँहरूलाई के कस्तो हुन्छ देखाउँछु म है। हामी फेरि जाँदैनौँ, गएपछि एकैचोटिमा दुई दुई ठाउँ तिन तिन ठाउँ भ्याइदिन्छौँ टक्क लाएर। त्यही हो, सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यो राज थापा अफिसियल च्यानललाई चाहिँ, युट्युब च्यानललाई सबैजनालाई माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। तपाईँ हुनुहुन्छ, म छु, म छु, तपाईँहरू हुनुहुन्छ। त्यही हो, बेला बखत कहिलेकाहीँ आइरहन्छ भ्लगहरू, यसो हेरेर माया साथ सपोर्ट दिनु होला है त। सबैजनालाई bye bye, have a nice day. पशुपतिनाथले सबैजनाको रक्षा गरून् है, सोचे आँटेको काम सबैजनाको पुरा होस्। अनि एउटा कुरा, यसपालि चाहिँ बालेन शाहले जितोस्, सबैजनाको कामना त्यही छ, चाहना त्यही छ। सोच बदलौँ, छाप बदलौँ, चुनाव चिन्ह बदलौँ, यसपालि घन्टीलाई भोट दिउँ। जय नेपाल। Okay gang, bye bye. ल ग्याङ, अब चाहिँ टक्क लाएर हाम्रो ज्वाइँ साहब चाहिँ बाइक ल्याउन गइसक्नु भएको छ। पशुपतिबाट हामी चाहिँ निस्किन आँटेको है। अब हामी पशुपतिदेखि निस्किसकेपछि हामी जान्छौँ होला सायद बौद्ध। सानो काम छ, एउटा काम सकिसकेपछि चाहिँ बौद्ध जान पर्ने हुन्छ। त्यहाँनिर ज्वाइँ साहबले बाइक निकाल्दै हुनुहुन्छ, म चाहिँ यहाँनिर छु। त्यही हो गाइज, बाई बाई, चल्दैको शुभ दिन सबैजनाको है त। पशुपतिनाथले सबैजनाको कल्याण गरून्, रक्षा गरून्। ज्वाइँ साहब टक्क उतादेखि घुमाएर हिरो इन्ट्रीमा चट्टाइहाल्नु भन्यो फेरि। टप भ्यूमा चाहिँ यस्तो टाइपको चाहिँ देख्न पाइन्छ। यो चाहिँ काठमाडौँको एयरपोर्ट, अनि यो चाहिँ काठमाडौँ भ्याली यस्तो टाइपको छ। अनि यो टप भ्यूमा चाहिँ यस्तो टाइपको छ। यहाँ हेर्दा सादा सिम्पल टाइपको छ, तर खानासाना खान मिल्ने है, सबै यस्तो टाइपको भ्यूहरू छ यहाँनिर। अनि यहाँ चाहिँ यतापट्टि चाहिँ एयरपोर्ट है, यो चाहिँ काठमाडौँ भ्यू, यो सब ठाउँ देख्छ। ल, टक्क लाएर हामीहरू चाहिँ अहिले बौद्धमा आइसकेका छौँ। अनि यस्तो चिजहरू छ यहाँ चाहिँ सजाउने कुराहरू। यो चाहिँ बौद्ध यस्तो देखिन्छ यहाँनिरबाट। हामी चाहिँ बाइक पार्किङ गर्ने ठाउँ नपाएर पर धेरै अलि टाढा गएर चाहिँ पार्किङ गरेर आएको। अनि तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ बौद्धको हो है। बौद्धको यहाँनिरको यो मान्छेहरूको भिडभाड यस्तो छ यहाँनिर। आज सायद शनिबार भएर पनि होला, भिडभाड अति नै छ। यस्तो छ यहाँको लुक्सहरू, तपाईँ देख्न सक्नुहुन्छ।
त्यही नै हो। अब बौद्ध के कस्तो छ यहाँनिर सबै कुराहरू देखाउँछ हामी, अनि तपाईँहरू हेर्नु, इन्जोय गर्नु है। हामी चाहिँ टक्क सँगसँगै यस्तो यस्तो चिजहरू पाउँछ यहाँनिर, पाउँछ सबै कुराहरू किन्नको लागि। तपाईँहरू प्लट सट्ट हेरिदिनुहोस्, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्। बौद्धको यो हो लुक्स। अहिलेको लागि चाहिँ यति, बाँकी के कस्तो हुन्छ देखाउँदै गर्छु। हामी छौँ दुईजना र अब बौद्धमा हिँडिरहेको छौँ।
हामी दुईजना आएको छौँ।
यस्तो मान्छेहरू, वाउ,
यस्तो मान्छेहरू नि।
हेलो।
यहाँ चाहिँ के खाने अरे?
यहाँनिर चाहिँ यो बौद्धको गेट नजिकै चाहिँ यस्तो चिजहरू छ है। यहाँहरू मान्छे दर्शन गर्ने, पूजा गर्ने, अनि यस्तो घुमाउने चिजहरू पनि छ। यो चाहिँ यसरी घुमाउन सकिँदो रहेछ है। मैले पनि घुमाएर चाहिँ ट्राई गरेँ। यो चाहिँ मेन गेट। अब यहाँदेखि चाहिँ हामी भित्र छिर्छौँ है। Let's see, हेर्दै जाउँ के के हुन्छ है त। ल त हामी चाहिँ बौद्ध माथि चढ्न खोजेको, यस्तो भिड रहेछ त्यहाँनिर। जुत्ता चप्पल सबै खोल्न पर्ने, अनि जुत्ता चाहिँ त्यस्तो अलिकति राख्ने ठाउँहरू पनि नभएको कारणले गर्दाखेरि चाहिँ हामीले अब भित्र चाहिँ छिर्न एड गरेनौँ, किनकि अब त्यहाँनिर रिस्क किन लिनु होइन, एकदम धेरै थियो। आज फेरि अब शनिबार पनि भयो, त्यो भएको भएर अहिले चाहिँ हामी यो गल्लीमा छौँ। सो अट्ट लगाएर है क्याङ यस्तो यस्तै छ बौद्धको साइडतिर यस्तो दामी दामी चिजहरू पाउँछ हामीले, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ चढिनु लागेको छौँ, हेर्नुहोस्, तपाईँहरू इन्जोय गर्नुहोस्। त्यहीँबाट सिधै बौद्धबाट भिडियो आइरहेको छ है गाइज। यस्तो यस्तो ठाउँहरू छन् त्यो